है। मूल हौ भने रसाइदेऊ, अय्या फुल हौ भने बसाइदेऊ, हो कि होइन? मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले सुमित फोटो खिचिदेऊ, माया गर्छु भन्नेले गाउँले माया देखाइदे, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिम ल है। फेरि सेलाएको हो। अब त सबले मोबाइल आइसक्यो नि, ताली बजाइदेऊ होइन, माया देखाइदेऊ होइन, मोबाइल बजाइदेऊ। अलिबर आउन त्यता चिसो भइ भयो, नचिनेको झैँ भयो। ओहो मैले जान्दिनँ र छड्के कपाल कोरेकी, मेरै मन चोरेकी हो रिमै, माया मेरो रहेछ नि, जानी जानी है नि, नजाने झैँ गरेकी हो रिमै। के को सरम के को डर, राखो माया जतन गर, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले सँगै गीत गाइदेऊ, माया गर्छु भन्नेले रिमै। आहा। मैले जान्दिनँ र छड्के कपाल कोरेकी, मेरै मन चोरेकी हो रिमै, हो कि होइन? ओहो मैले जान्दिनँ र छड्के कपाल कोरेकी, मेरै मन चोरेकी हो रिमै, माया मेरो रहेछ नि, जानी जानी है जानी, नजाने झैँ गरेकी हो रिमै। सँगसँगै यो ज्यान पर्यो तिम्रै भर, मेरो अरू को नै छ र, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले हात हल्लाइदेऊ, शाबास। माया गर्छु भन्नेले गाउँले माया देखाइदेऊ, ल है। मुल्ला हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, मुल्ला हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले ताली बजाइदेऊ, माया गर्छु भन्नेले रिमै छक्का पन्जा हेरिदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइ। बाई बाई, माया गर्छु समय मिल्यो भने म फेरि आउँछु, रिमै माया देखाइदे भन्नेले जितु केही त हँसाइदे। नम्बर ल्यायो?
एकदम नम्बर डिस्टिङसन हानेन, भैरवाको मान्छे हो। हेर्नु त, आमामा, हामी धेरै ठाउँमा सँगै कार्यक्रम गरेर गएका छौँ। अहिले हाम्रो हेमन्त सर महिनामा 30 दिन हुन्छ, कहिलेकाहीँ 31-32 को महिना हुँदा बढी हुन्छ। 30 दिनमा 29 दिन कार्यक्रमै गरेर बित्छ।
हो के अरे, फेरि जितु नेपालको त दुई सिफ्ट हुन्छ, हलमा 300 चल्छ नि।
यहाँ हानिदिने अनि अलिकति मुर्गी हानिदिने, अलिकति फेरि यता खैरेनी पनि हानिदिने भ्याउँछन् हाम्रो जितुजीले।
घरमा भाउजूलाई पनि खाना मिठो भएन, तरकारीमा नुन बढी भयो भन्दा नि यो कार्यक्रम गरिरहेको बानीले यो माइकको साउन्ड कम आइरहेछ भनेको त्यस्तो हुन्छ।
Thank you so much.
खैर केही छैन। Thank you, एकदम एकदम जोरदार ताली।
असोज 11 छक्का पन्जा हेर्न जानेले हात उठाइदिन्थ्यो एकचोटि। यो हो बुटोलको स्पिरिट। मैले सम्झन्छु दीपकजीले हिजो पनि भन्नुभएको थियो, तपाईँको क्षेत्रमा जाँदै हुनुहुन्छ, हाम्रो एकदम म्याक्सिमम कलेक्सन गर्ने ठाउँ बुटोल हो। सबैले राम्रो फिल्मलाई टेवा दिने, छक्का पन्जालाई भन्न खोजेको होइन। छक्का पन्जा एउटा राम्रो फिल्म हो, विद्वान दर्शक आफै बुझ्नुहुन्छ। Bye bye.
Thank you, thank you sir. एकदमै हुन पनि हो, हामी खालि छक्का पन्जाको मात्रै कुरा नगरौँ, नेपाली सिनेमाको कुरा गरौँ। अहिले हामी धेरै नै नेपाली चलचित्र बन्न पनि लागेको छ र धेरै नै नेपाली चलचित्र हेर्ने बानी पनि बसेको छ। त्यसकारणले यो चलचित्र नेपाली गीत सङ्गीत, नेपाली कलाकार, नेपाली फिल्म, हामी सबै नेपाली हो, त्यसकारणले हामी यसलाई पनि प्रचार गरिरहेका छौँ। छक्का पन्जा सँगसँगै राम्रा चलचित्रहरू सबैले हेरौँ भन्ने अनुरोध हो हाम्रो र रमाइलो गर्ने पनि हाम्रो जमर्को हो। अब म ढिलो नगरिकन यही छक्का पन्जाको निर्देशक जो एक अभिनेत्री हुनुहुन्थ्यो, धनियाँ बन्नुभयो, विभिन्न हास्य कार्यक्रम गर्नुभयो, हास्य कलाकार सँगसँगै छक्का पन्जाबाट यस्तो राम्रो निर्देशक बन्नुभयो कि काया पलट भयो। धेरै विभिन्न रेकर्डहरू राख्नुभयो। सायद दक्षिण एसियामै महिलाले निर्देशन गरेको फिल्म यति धेरै चलेको छैन अरे, यो आधिकारिक त होइन, मैले सुनेको। त्यस्तै कीर्तिमानी हाम्रो कलाकार नायिका तथा छक्का पन्जा 1 को पनि निर्देशक र छक्का पन्जा 2 को पनि निर्देशक, उहाँ स्वयं हास्य कलाकार भएको नाताले म यहाँ केही रमाइलोको लागि बोलाउन चाहन्छु। एकतार जोरदार ताली दिपाश्री निरौलाको लागि।
निधारमा रातो टिका, कानमा जमरा,
हाल हालमा भेट हुन्छ हाम्रा तामरा,
नयाँ नयाँ कपडामा फ्यामिली रमाउँदै।
नाइलनको साडीमा झ्याम्मा झ्याम्मा गाउँदै,
सारा हुई दसैँमा छक्का पन्जा दुई, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई, चाचा हुई चाचा हुई चाचा हुई छक्का पन्जा दुई,
असोज 11मा आउँछ छक्का पन्जा दुई।
सारा हुई दसैँमा छक्का पन्जा दुई, चाचा चाचा हुई दसैँमा छक्का पन्जा दुई। हाय हाय, पोजिसन हेर्नु न फेरि के हो यो? कति बाटो सबले फोटो खिचेका छन् भनेर पहिले नि यस्तो छक्का पन्जा ती दुई शिर मान्छे एक पनि छैन फेरि। यसको राज के हो भनिदिनु पर्यो नि।
यसको राज दीपक राज।
ए कुरा त्यस्तो रहेछ, ठिकै छ।
मुन्द्रेले जहिले पनि सोध्न खोजेको कुरा म बुझिहाल्छु, त्यही भएर राज भनेर बोल्छ। मुन्द्रे कम बाठो छ,
तपाईँले के भन्नुहुँदो रहेछ भने डाइरेक्ट भनिदिनु, ठिकै छ।
त्यो इन्डाइरेक्टको जमानै छैन। अहिलेका युथहरू यति मजाका हुनुहुन्छ, यति बुझ्ने खालको हुनुहुन्छ, घुमाएर भन्नै पर्दैन, फेसबुकमै सबै कुरा आइहाल्छ। त्यस कारणले के घुमाउनु हो कि होइन?
होइन, हामीले घुमाउनै पर्दैन, हामीले भनेको कुरालाई उहाँहरूले घुमाउनुहुन्छ।
कुरै भएन।
अनि तपाईँले यति धेरै लामो समय करिब 30 वर्ष कलाकारिता गरिसक्नुभयो। अब कति वर्ष त्यो म भन्दिनँ अहिले फेरि।
ए बाबु सबै कुरा नखोल, अहिले लाज पनि हुन्छ के।
होइन, तपाईँ त भर्खर 22 हो नि, हामीलाई थाहा छ नि।
ए म
छक्का पन्जा 2 बनाएको 2 2 22 त हो नि, होइन? छक्का।
गुड बोय, अर्को पालि पनि हिरो लिन्छु।
Thank you, thank you. लास्टमा जित्नु नै हिरो नली फिल्म नचल्ने भयो क्या, होइन?
अब बारीका बाटोमा लडाउने नै जितुलाई सुहाउँछ, अनि कसलाई खेलाउनु त?
खालि ढुङ्गा लडाउने सिन चाहिँ मलाई पारेको छ, कम टेन्सन भएको छ। बुद्धिले म दाइ कत्रो ढुङ्गा लडाएको झन्डै मरि टाउको फुटेर भन्छ। अनि यत्रो फिल्म बनाएर 16-17 करोड कमाएको छक्का पन्जा 2 को निर्देशक, प्रोड्युसर, त्यत्रो हिरोनी, तपाईँले कहिले सोध्नु भएको थियो बुटोलका बजारमा टडक चढेर मुन्द्रेसँग नाच्न पाउला भनेर सोच्नु भएको थियो? जति फैलाए पनि टडक चढाएरै छोडेँ नि मैले।
यत्रो मुन्द्रेको त कुरै नगरौँ न। मुन्द्रे पनि चलचित्र छक्का पन्जाका नायक, निर्माता सबै भएर पनि यो ट्रकमा दिपाश्रीसँग यसरी अँगालो मारेर कार्यक्रम चलाउँछु भनेर सोचेको थियो।
दिपकजीले त सोचेको थिएनन् होला, मैले त कहाँबाट सोच्नु। एकछिन मारिरहनु न, मारेर परेपछि।
ए हे मार्दिन सबै पसिनै पसिना।
कस्तो आनन्द मलाई। यो त बुटवलको विशेषता हो।
बुटवलका विशेषता भएर त हेर्नु न, पुरै लुगा नलाएर आजै ग्ल्यामर पुरै।
आहा।